नमस्कार दर्शकवृन्द, तपाईहरुलाई विष्णु थापा युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरुलाई यो सहकारी संस्थामा प्रयोग हुने पल्स मोनिटरिङ सिस्टम भनेको के हो, यसको प्रयोग के का लागि गरिन्छ अथवा यसको काम के हो र यसको सुरुवात कहिलेदेखि भएको भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। आदरणीय दर्शकवृन्द, पल्स अनुगमन प्रणाली PEARLS र यसको संक्षिप्त इतिहासको बारेमा जानकारी। पल्स शब्द छवटा अङ्ग्रेजी अक्षर PEARLS बाट बनेको शब्द हो। यसको विस्तारित रूप P for protection, protection भनेको सुरक्षण, E for effective financial structure प्रभावकारी वित्तीय संरचना र A for assets quality सम्पत्तिको गुणस्तर र R for rate of return प्रतिफल दर र L for liquidity तरलता र S for sign of growth वृद्धिका सङ्केतहरू हुन्। पल्स अनुगमन प्रणालीका विश्वव्यापी सूचकाङ्कहरू 46वटा छन्। यसका सूचकाङ्कहरूले संस्थाका माथि उल्लेखित छवटा PEARLS छवटा क्षेत्रका विभिन्न सूचनाहरू व्यवस्थापनलाई प्रदान गर्ने गर्दछ। यसको आधारमा संस्थाको समग्र वित्तीय अवस्थामा तत्काल तथा भविष्यमा हुन सक्ने सम्भावित जोखिमको बारेमा पूर्व जानकारी दिई आवश्यक सुधारात्मक कार्य गर्नका निम्ति सहयोग प्रदान गर्दछ। अझै साधारण शब्दमा भन्नुपर्दा पल्स अनुगमन प्रणाली भनेको एउटा होल बडी चेकअप गर्ने वित्तीय ल्याब हो, जसले सहकारी संस्थाको होल बडी चेकअप गरी रिपोर्ट दिने गर्दछ। पल्स अनुगमन प्रणालीको इतिहास। पल्स अनुगमन प्रणालीका प्रवर्तक डेभ रिचार्डसन हुन्। उनले सन् 1980मा ग्वाटेमालाको बचत तथा ऋण सहकारीमा पल्सको प्रतिपादन गरेका थिए, जसलाई World Council of Credit Union WCCUले सन् 1990देखि प्रयोगमा ल्याएको हो। नेपालमा सन् 1998मा Association of Asian Confederation of Credit Union AACCU एक्कुको प्राविधिक सहयोगमा नेप्सकुनद्वारा यो प्रणाली लागू गरिएको हो। सुरुवातमा नेप्सकुनले आफ्ना सदस्य सहकारी संस्थाहरूमा यो पल्स मोनिटरिङ प्रणालीको प्रयोग गरेको थियो। सहकारी विभागको विक्रम सम्वत 2065 साल भाद्र महिनाको परिपत्रबाट बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूमा अनिवार्य रूपमा पल्स अनुगमन प्रणाली लागू गर्नुपर्ने व्यवस्था भएबाट यसको प्रयोगमा व्यापकता आएको हो। पल्सका सूचकाङ्कहरू। पल्स अनुगमन प्रणालीका विश्वव्यापी रूपमा सूचकाङ्कहरू 46वटा भए तापनि नेपालमा प्रयोग हुने तथा हामीले जान्नै पर्ने केही सूचकाङ्कहरू देहाय बमोजिमका रहेका छन्। पहिलो छ protection, P for protection. Pulse अनुगमन प्रणालीको सूचकाङ्क मध्येको प्रोटेक्सन भनेको के हो भन्दाखेरि यसले सुरक्षण, हाम्रो संस्था कतिको सुरक्षित छ, हामीले लगानी गरेका ऋणहरू कतिका सुरक्षित छन् भन्ने कुरा जान्नको लागि यसको प्रयोग गरिन्छ। P1को फर्मुला छ। P1ले के बताउँछ भन्दा एक वर्षभन्दा बढी भाका नआएको ऋणको लागि कोषको व्यवस्था प्रशस्त छ कि छैन, कस्तो छ भन्ने जनाउँछ। एक वर्षभन्दा बढी भाका नआएको ऋणको लागि कोषको व्यवस्था 100% हुनुपर्छ भन्ने मान्यता छ। यदि हाम्रो लगानी गरेका ऋण एक वर्ष नआएको छ र नआएको बराबरको ऋणको हामीले प्रोभिजन अथवा सुरक्षित व्यवस्था 100% गरेका छौँ भने हाम्रो यो संस्था सुरक्षित छ। हामीले लगानी गरेको ऋण उठेन भने पनि हामीले त्यो प्रोभिजनबाट हामीले के अरे त्यो रिकभरी गर्न सकिन्छ। यसको फर्मुला हो एक वर्षभन्दा बढी भाका नआएको ऋणको सुरक्षित कोष रकम कति छ त्यसलाई एक वर्षभन्दा बढी अथवा 12 महिनाभन्दा बढी भाका नआएको ऋणले भाग गर्ने र त्यसलाई 100ले गुणान गर्ने। यदि यो 100% आयो भने यो चाहिँ इनफ छ, राम्रो छ, सुरक्षित व्यवस्था राम्रो छ। तर 100भन्दा कम छ भने यो व्यवस्था राम्रो छैन। उदाहरणको लागि हाम्रो एक वर्षभन्दा भागा नआएको ऋण मानौ 10 लाख छ अनि हाम्रो सुरक्षित एक वर्षभन्दा बढी भाका नआएको ऋणको सुरक्षण कोष अथवा प्रोभिजनको लागि हामीले 10 लाख छुट्याएका छौँ भने यो 100% हुन आउँछ र यो चाहिँ राम्रो मानिन्छ। यदि 10 लाख हाम्रो भाका नआएको ऋण छ, हाम्रो एक वर्षभन्दा भाका नआएको सुरक्षणको व्यवस्था 5 लाख छ भने हाम्रो चाहिँ 50% हुन आउँछ। यसको मतलब हाम्रो 5 लाख लोन चाहिँ के छ त भन्दा जोखिममा छ भन्ने जनाउँदछ। अब P2 ले के देखाउँछ भन्दा एक वर्षभन्दा कम भाका नआएको ऋणको व्यवस्था के छ भन्ने यसले चाहिँ परीक्षण गर्दछ। जस्तो एक वर्षभन्दा कम भाका नआएको ऋणको व्यवस्था 35% चाहिँ यसको प्रोभिजन हुनुपर्छ भन्ने चाहिँ यसको मान्यता छ अथवा लक्ष्य छ। किनभने एक वर्षभन्दा कम भाका नाग्यो भने पनि अब यो ऋण चाहिँ नउठ्ने सम्भावना चाहिँ प्रबल रहन्छ है। तसर्थ यसको लागि पनि 35% चाहिँ हामीले सुरक्षण कोषको व्यवस्था अथवा प्रोभिजन फन्डमा राख्नुपर्छ भन्ने चाहिँ यसको मान्यता हो। यसको फर्मुला के छ भन्नुहुन्छ भने एक वर्षभन्दा कम भाका नआएको ऋणको सुरक्षण कोष रकम, एक वर्षभन्दा कम भाका नआएको हाम्रो ऋण जति छ त्यो रकमलाई, त्यसको सुरक्षण कोषको रकमलाई एक वर्षभन्दा कम भाका नआएको ऋण हाम्रो कति छ त्यसले भाग गर्ने र 100ले गुणान गर्ने। यदि 35% आयो भने ठिक छ, 35% भन्दा कम आयो भने सुरक्षण व्यवस्था राम्रो छैन। अब P0ले के देखाउँछ भन्दाखेरि खुद ऋणको लागि कोषको व्यवस्था। अब सहकारी संस्थाले जति ऋण लगानी गर्छ त्यसको चाहिँ सम्पूर्ण भागा ननाएको ऋणको 1% चाहिँ यो चाहिँ व्यवस्था प्रोभिजन गर्नुपर्छ भन्ने एउटा चाहिँ लक्ष्य राखिएको छ र मान्यता राखिएको छ। यसको फर्मुला हो ऋण सुरक्षणको लागि राखेको कोष रकम भागा ननाएको कुल ऋणले भाग गर्ने। ऋण सुरक्षणको लागि हामीले जति कोष राखेका छौँ त्यसलाई भागा ननाएको ऋणले कुल ऋणले भाग गर्ने र यसलाई 100ले गुणन गर्ने। 1% छ भने ठिक छ, भागा ननाएको हकमा 1% भए इनफ हुन्छ। अब यो प्रोटेक्सनको कुरा हो। अब E for effective financial structure, प्रभावकारी वित्तीय संरचना। वित्तीय संरचना कस्तो छ त भनेर यसले चाहिँ परीक्षण गर्छ। जस्तो E1ले के गर्छ भन्दा कुल सम्पत्तिमा खुद ऋणको अनुपात कति छ भनेर यसले चाहिँ मापन गर्दछ र चाहिँ यसको चाहिँ कुल सम्पत्तिमा खुद ऋणको अनुपात 70 देखि 80% हुनुपर्छ। त्योभन्दा बढी भयो भने नराम्रो हो, त्योभन्दा कम भयो भने नराम्रो हो। यसको फर्मुला रहेको छ लगानीमा रहेको कुल ऋण जति हाम्रो लगानीमा आउटस्ट्यान्डिङ लोन छ जति छ त्यसमा सुरक्षणको लागि छुट्याएको रकम, हाम्रो सुरक्षण फन्डमा चाहिँ प्रोभिजनको लागि छुट्याएको जति रकम छ त्यसलाई घटाउने र त्यसलाई हाम्रो टोटल एसेट्सले कुल सम्पत्तिले भाग गर्ने र 100ले गुणन गर्ने। यदि 70 देखि 80% आयो भने यो ठिक छ र योभन्दा कम भयो भने पनि ठिक छैन र चाहिँ योभन्दा चाहिँ बेसी भयो भने पनि यो चाहिँ ठिक हुँदैन। अब छ E2 कुल सम्पत्तिमा बचतको अनुपात। सम्पत्तिमा कति बचत गरिएको छ, बचतको रेसियो के छ भनेर यसले मापन गर्ने गर्दछ। यसको लक्ष्य पनि 70 देखि 80% हो। यसको फर्मुला छ जम्मा बचतलाई कुल सम्पत्तिले भाग गर्ने र 100ले गुणन गर्ने। 70 देखि 80% आयो भने यो ठिक छ, त्योभन्दा कम र बेसी राम्रो होइन। E6ले कुल सम्पत्तिमा बाह्य ऋणको अनुपात कति छ भनेर जनाउँछ। यो चाहिँ 5% भन्दा कम हुनपर्छ भन्ने मान्यता छ। यसको फर्मुला छ बाह्य ऋणलाई कुल सम्पत्तिले भाग गर्ने इन्टु 100 गर्ने। 5% भन्दा कम छ भने ठिक छ, 5% भन्दा बढी छ भने यो बाह्य ऋणको चाहिँ अनुपात धेरै भयो, यसलाई घटाउनुपर्छ भन्ने यसले बताउँदछ। अर्को E7 छ कुल सम्पत्तिमा सेयर पुँजीको अनुपात। कुल सम्पत्तिमा चाहिँ सेयरको अनुपात कति छ त भनेर यसले चाहिँ मापन गर्दछ। यसको चाहिँ लक्ष्य चाहिँ यसको के हो भन्दा यसको मापदण्ड 10 देखि 20% सम्म कुल सम्पत्तिको 10 देखि 20% सम्म सेयर पुँजीलाई राम्रो मानिन्छ। यसको फर्मुला छ कुल सेयर पुँजीलाई कुल सम्पत्तिले भाग गर्ने इन्टु 100 गर्ने। यदि 10 देखि 20% भन्दा बढी छ भने सेयरको रकम बढी भयो भन्ने बुझिन्छ भने 10 देखि 20%, 10 देखि कम छ भने यो के छ त भन्दा यो सेयरको अनुपात बढाउनुपर्छ भन्ने यसले बताउँछ। अर्को E9 कुल सम्पत्तिमा खुद संस्थागत पुँजीको अनुपात। यसले कुल सम्पत्तिमा संस्थागत पुँजी कति छ त भनेर यसले चाहिँ बताउँछ। संस्थागत पुँजी भनेको के हो भने संस्थाको हक लाग्ने तर सेयर सदस्यको हक नलाग्ने संस्थागत पुँजी भनेको त्यही हो। यसमा झगडा कोष पर्छ अनि विभिन्न किसिमका अन्य कोष, संस्था विकास कोष, घाटापूर्ति कोष, जोखिम कर्जा कोष, हैन, अन्य जग्गा तथा भवन निर्माण कोष आदि कोषहरू यसमा संस्थागत पुँजीमा पर्छ। संस्थागत पुँजीलाई कुल सम्पत्तिले भाग गर्ने इन्टु 100 गर्ने, हैन। 10% भन्दा कम आयो भने संस्थागत पुँजी कम छ, संस्थागत पुँजी बढाउनु पर्ने देखिन्छ भने 10 देखि 20% भयो भने अत्यन्त राम्रो हो। अर्को छ assets quality, A for assets quality. अनि यसले चाहिँ के गर्छ त भन्दा सम्पत्तिको गुणस्तर मापन गर्दछ। अब A1 ले के गर्छ भन्दा कुल ऋणको अनुपातमा भाका नायकको ऋण कति छ, भाका नायकको ऋण 5% भन्दा कम हुनुपर्छ भन्ने मान्यता छ। यसको फर्मुला हो कुल भाका नायकको ऋणलाई लगानीमा रहेको कुल ऋणले भाग गर्ने इन्टु 100 गर्ने। 5% भन्दा कम छ भने त्यो ठिकै छ र 5% भन्दा बढी छ भने भाका नायकको ऋण बढी भयो भन्ने जनाउँछ। र A2 ले कुल सम्पत्तिमा नकमाउने सम्पत्तिको अनुपात देखाउँछ। नकमाउने सम्पत्तिको अनुपात 5% भन्दा कम हुनुपर्छ। यसको फर्मुला छ जम्मा नकमाउने सम्पत्तिलाई कुल सम्पत्तिले भाग गर्ने। नकमाउने सम्पत्तिलाई कुल सम्पत्तिले भाग गरेपछि जति आउँछ 5% भन्दा कम आयो भने ठिक छ। नकमाउने सम्पत्तिमा के के पर्छ त भन्दाखेरि नगद मौजात भयो, चल्ती खाता भयो, उठाउन बाँकी रकम भयो, धरोटी, हैन, स्थिर सम्पत्ति, जग्गा, भवन, फर्निचर, अग्रिम खर्च आदि। यो चाहिँ के भन्दा सम्पत्ति हो, तर यो सम्पत्तिले कमाउँदैन। यो 5% भन्दा कम हुनुपर्छ। र अर्को छ rate of return, R for rate of return, प्रतिफल दर। यसले चाहिँ प्रतिफल कस्तो छ त भनेर चाहिँ देखाउँछ। R9 छ औसत सम्पत्तिमा सञ्चालन खर्चको अनुपात। यसले सम्पत्तिमा सञ्चालन खर्च कति छ त भनेर यसले चाहिँ मापन गर्दछ। 5% भन्दा कम हुनुपर्छ भन्ने मान्यता छ। यसको फर्मुला कुल सञ्चालन खर्चलाई औसत सम्पत्तिले भाग गर्ने र 100ले गुणान गर्ने। त्यसपछि यो चाहिँ 5% भन्दा कम आयो भने राम्रो हो, 5% भन्दा बढी भयो भने नराम्रो हो। औसत सम्पत्ति भनेको गत वर्षको सम्पत्ति प्लस यस वर्षको सम्पत्तिलाई दुईले भाग गरेपछि औसत सम्पत्ति निस्किन्छ। R12 औसत सम्पत्तिमा खुद आयको अनुपात। औसत सम्पत्तिमा खुद आयको अनुपात 10% भएको राम्रो मानिन्छ। यसलाई निकाल्ने सूत्र छ खुद आम्दानीलाई औसत आम्दानीले भाग गर्ने, त्यसपछि यसलाई के गर्ने त भन्दा 100ले गुणान गर्ने। अर्को छ यल फर लिक्विडिटी, तरलता। कुल बचतमा तरलताको अनुपात 15% हुनुपर्छ भन्ने मान्यता छ। यसको निकाल्ने सूत्र छ कुल तरल सम्पत्तिमा लाई कुल बचत रकमले भाग गर्ने र 100ले गुणान गर्ने। त्यसपछि 15% सम्म लिक्विडिटी राम्रो हो। योभन्दा माथि गयो भने पनि ठिक होइन र योभन्दा तल गयो भने पनि, झऱ्यो भने पनि ठिक हुँदैन। अब S for sign of growth, वृद्धिका सङ्केतहरू। अब S10 सदस्यता वृद्धि दर। S10ले संस्थामा सदस्यता वृद्धिको दर के छ भनेर चाहिँ यसले चाहिँ जनाउने गर्दछ। सामान्यतया 10% सम्म हुनुपर्छ भन्ने मान्यता छ र यसको चाहिँ फर्मुला छ हालको सदस्य सङ्ख्या माइनस गत वर्षको सदस्य सङ्ख्यालाई गत वर्षको सदस्य सङ्ख्याले भाग गर्ने र यसलाई 100ले गुणन गर्ने। 10% भन्दा कम भयो भने सदस्यता वृद्धि दर कम छ है, अझै बढाउन प्रयास गर्न पर्यो भन्ने यसले बताउँछ। र यस 11ले कुल सम्पत्तिमा वृद्धि दर, सम्पत्ति कुन हिसाबले वृद्धि दर भएको छ त भन्ने यसले मापन गर्दछ। यसको चाहिँ न्यूनतम मुद्रास्फीतिको दर भन्दा बढी हुनुपर्छ भन्ने छ। जस्तो अहिले मुद्रास्फीतिको दर 8 प्लस छ। अब यसको फर्मुला छ चालु वर्षको जम्मा सम्पत्ति माइनस गत वर्षको जम्मा सम्पत्ति। चालु वर्षको जम्मा सम्पत्तिमा गत वर्षको सम्पत्ति घटाउने अनि कति अमाउन्ट आउँछ त्यसलाई गत वर्षको जम्मा सम्पत्तिले भाग गर्ने र यसलाई 100ले गुणन गर्ने। यदि मुद्रास्फीतिको दरलाई 8% मान्ने हो भने 8% भन्दा बढी आयो भने त्यो चाहिँ सन्तोषजनक हो। 8% भन्दा कम आयो भने हाम्रो सम्पत्ति बढिरहेको छैन कि सम्पत्ति घटिरहेको छ भन्ने कुरा जनाउँछ। यो चाहिँ राम्रो होइन। धन्यवाद।